दोस्रो संस्करणको मिस एण्ड मिस्टर 2024 प्रतियोगितामा शाक्य तामाङ अनि अनुराग मणि ठटाल विजेता बनेका छन्। भाइन्स इन्टरटेनमेन्ट फ्यामिलीको आयोजनामा हिजो सम्पन्न उक्त प्रतियोगितामा मोठ 16 जना प्रतियोगीहरूले भाग लिएका थिए। ड्रग्स दुर्व्यसन लगायतका अन्य कुलतहरूबाट ध्यान हटाएर क्षमता एवं कौशल विकास हेतु युवाहरूलाई मञ्च प्रदान गर्दै आएको कृत पक्षले मिडिया सम्बोधनमा जनाएका छन्।
नमस्ते पहिला त सबैजनालाई, मेरो नाम अनुराग मणि ठटाल।
तपाईँ मिस्टर दार्जिलिङ हिजो हुनुभयो है, के भन्न चाहनुहुन्छ?
हजुर, अहिले तपाईँको धन्यवाद ज्ञापन त यहाँ मिस दार्जिलिङले गरिहाल्नुभयो सबैलाई है। र पनि म पनि फेरि एकचोटि हाम्रो भाइन्स एन्टरटेनमेन्टको होल टिम फ्यामिलीलाई धन्यवाद मनभित्रबाट टक्राउन चाहन्छु। र म के भन्नु चाहन्छु भन्दा चाहिँ as a youth of Darjeeling है, दार्जिलिङको एउटा युथ भएर, युवा भएर ड्रग्सपट्टि नलागेर, अब्युजिभ स्टफ्सपट्टि नलागेर आफ्नो जेमा इच्छा छ, जस्तो मोडलिङ भयो, बडी बिल्डिङ, तपाईँको म्याराथन हिजो अस्ति भएको थियो, त्यस्तोतिर पार्ट लिएर चाहिँ आफ्नो पहाडलाई अनि दार्जिलिङलाई विश्वमै फेमस बनाउने म युथहरूलाई यही मेसेज दिन चाहन्छु।
Thanks for message है। तपाईँले एउटा मिस दार्जिलिङ भएर एउटा मेसेज युथहरूलाई राम्रो दिनुभयो। फ्युचरमा तपाईँले यही क्षेत्रलाई लिएर के सोच्नु भएको छ?
हजुर, फ्युचरको लागि पनि सोच्नु त सोचेकै छु। अब जस्तो यहाँ मिस्टर दार्जिलिङ भयो, अरू प्लेटफर्महरू पनि छ, अरू अब तपाईँको यो पछि तपाईँको स्टेट लेभलहरू, त्यसमा पनि म अवश्य नै ट्राई गर्नेछु र भयो भने दार्जिलिङलाई फेरि एउटा गर्व महसुस दिलाउनेछु।
कन्टेस्टहरू कतिजना थियो?
कन्टेस्टेन्ट तपाईँको केटीहरूमा नौजना अन्त केटाहरूमा 7जना।
कतिवटा राउन्ड जस्तो भएको थियो तपाईँहरू?
हजुर, हाम्रो तिनवटा राउन्ड भएको थियो, एउटा ट्रेडिसनल, एउटा तपाईँको वेस्टर्न, अन्त एउटा केटीहरूको चाहिँ इभिनिङ गाउन र केटाहरूको चाहिँ फर्मल्स।
के के थियो? जजेसहरू कहाँ कहाँको के?
हजुर,
जजेसहरू कहाँ कहाँको को को हुनुहुन्थ्यो?
जजेसहरू हाम्रो एकजना ऋतिक सर हुनुहुन्थ्यो, एकजना हाम्रो प्रणय सर हुनुहुन्थ्यो र दुईजना लेडिजको नाम हजुर सतिका म्याम र अर्को
सतिका म्याम,
क्या तामाङ।
हिजो तपाईँ मिस दार्जिलिङ हुनुभयो है, कस्तो फिल भइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ एकदमै गर्व फिल भइरहेको छ अनि खुसी लागिरहेछ। अनि प्रथम त म भाइन्स एन्टरटेनमेन्ट टिमद्वारा एकदमै प्राउड फिल भइरहेको छु अनि उनीहरूलाई मेरो हार्दिक मनबाटै धन्यवाद भन्न चाहन्छु। हाम्रो फाउन्डर धीरज सर अनि director Dhiraj sir, co founder Rajesh sir, हाम्रो कोअर्डिनेटर प्रियङ्का म्याम अनि हाम्रो मिडिया चेयरपर्सन सचिना म्याम अनि हाम्रो ग्राफिक अनि डिजाइनर हाम्रो दर्शन सर अनि अरूहरूको नाम लिन म सक्षम हुवा नहुँ तर मेरो दिलबाट उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
यति होइन?
मोडलिङ साथसाथै आफ्नो पढाइलाई पनि म अघि बढाएर, अब मोडलिङमा गयो भनेर पढाइलाई चाहिँ म नेग्लेक्ट गर्दिनँ अनि दुइटालाई नै म एउटै लाइन एउटै सीमामा राखेर चाहिँ म अगाडि बढ्न चाहन्छु।
फिलहाल दार्जिलिङमा तपाईँ कहाँ बस्नुहुन्छ?
म दार्जिलिङमा आलुबारी गुम्बा गाउँमा बस्छु।
मेरो नाम पासाङ लामा हो।
पासाङ लामा है। तपाईँ फर्स्ट रनर अप हुनुभएछ, के यो फिल भएन म हुनुपर्थेँ मिस दार्जिलिङ भन्ने फिल भएन? एक स्टेपले मात्रै तपाईँ उयो हुनुभयो, के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला म यो भन्न चाहन्छु कि यो मेरो फर्स्ट टाइम थियो मोडलिङ फिल्डमा, अनि फर्स्ट टाइममै मैले first runner up position secure गरेर मलाई खुसी लागेको छ। र मैले के सोचेँ भन्दाखेरि मेरोमा केही कमियाहरू छ होला र त्यसलाई मैले इम्प्रुभ गर्नुपर्यो। अनि जजेसहरूले जुन चाहिँ पनि उहाँहरूको जजमेन्ट दिनुभयो त्यो जजमेन्टमा म एकदमै खुसी छु र आउने दिनहरूमा अझै राम्रो गरेर गर्न चाहन्छु।
के लाग्छ त, के हो मोडलिङ भने तपाईँको नजरमा के हो, के सोच्नुहुन्छ?
मोडलिङ भनेको चाहिँ मेरो नजरमा आफ्नो ट्यालेन्ट, आफ्नो फेसन स्टाइल है, आफ्नो पर्सनालिटीलाई सोकेस गर्ने एउटा प्लेटफर्म हो जस्तो लाग्छ मोडलिङ चाहिँ।
फर्दर के सोच्नु भएको छ?
फर्दर चाहिँ मेरो स्टडिज अनि मोडलिङलाई सँगसँगै म अघि बढाउन चाहन्छु। म एउटा स्पोर्ट्स इन्थुजियास्ट पनि हो र यो फिल्डमा मैले केही गरेर अलिकति केपेबल भएर दार्जिलिङमा स्पोर्ट्स एन्ड फिटनेसलाई पनि म प्रमोट गर्न चाहन्छु।
सो that हाम्रो युथ्सहरूले चाहिँ उनीहरूको एनर्जी राम्रो पोजिटिभ वेमा च्यानल गरोस् अनि राम्रो गरेर दार्जिलिङलाई गर्व गरोस् भनेर चाहिँ त्यो कुरा पनि म प्रमोट गर्न चाहन्छु।
नमस्ते दार्जिलिङ, मेरो नाम चाहिँ कालसाङ तामाङ लामा हो।
केल्सन तामाङ है, फर्स्ट रनर अप, झन्डै झन्डै मिस्टर दार्जिलिङको छेउतिर पुग्यो है, कस्तो फिल भइरहेको छ कि अलिकतिले चुकेको फिल भएको छैन?
हजुर हजुर हजुर। अब भनौँ भने मेरो त यो फर्स्ट टाइम हो, तर पनि यति त मैले गरेँ, मलाई गर्व लाग्छ मेरो हिसाबमा। अन्त म भाइन्स इन्टरटेनमेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उनीहरूले गर्दाखेरि नै मैले यो ट्रफी जित्न पाएँ। हाम्रो ग्रुमर अन्य म्याम अनि लाडु तामाङ दा, उनीहरूले गर्दाखेरि नै म यतिको यो सक्षम भएँ जित्न।
नमस्ते सम्पूर्णलाई, म आयुषा तामाङ, मिस दार्जिलिङ 2024को सेकेन्ड रनर अप। अन्त म चाहिँ फर्स्ट टाइम ब्युटी पेजेन्टमा कन्टेस्ट गरेर सेकेन्ड रनर अप भएकी छु। अन्त म चाहिँ भाइन्स एन्टरटेनमेन्टलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई यस्तो प्लेटफर्म दिनुभएकोमा, जहाँ चाहिँ हामीले हाम्रो कन्फिडेन्ट देखाउन सक्यौँ, हामीले हाम्रो पर्सनल डेभलपमेन्ट पनि भयो, अन्त हामीले हाम्रो जुन चाहिँ पर्पसको लागि गएको थियौँ त्यो पनि अपहोल्ड गर्न पायौँ। अनि मेरो एकाडेमिक्स कमिटमेन्टसँगै मोडलिङ पनि म चाहिँ अब कन्टिन्यू गर्छु। यो त मेरो फर्स्ट स्टेपिङ स्टोन जस्तो मात्रै थियो, अब चाहिँ म अझै कन्टिन्यू गरेर चाहिँ अझै क्राउनहरू ल्याउन चाहन्छु। Thank you.
यो मोडलिङ फिल्डमा नि तपाईँलाई कसले इन्सपायर गरेर किन चाहिँ आउनुभयो त्यो विषयमा?
मलाई यो मोडलिङ फिल्डमा इन्सपायर गर्नु भनेको चाहिँ मेरै दिदी हुनुहुन्थ्यो, लास्ट इयर मिस दार्जिलिङ हुनुभएको सुरभि दी। सुरभि दी चाहिँ मैले पहिलादेखि चिनिरहेको हुँ। अन्त दिदीलाई देखेर नै, दिदी अघि बढेको देख्दाखेरि नै मलाई धेरै खुसी लागेर म पनि गर्छु, म पनि ट्राई गर्छु दिदी सँगसँगै भनेर चाहिँ योपालि चाहिँ म आएकी छु।
हुन्छ है,
नमस्ते सबैजनालाई, मेरो नाम जन हो अनि म अहिले 18 वर्ष पुगेँ। म अहिले करेन्टली एनडिएमा क्लास 12 स्ट्यान्डर्डमा पढ्दैछु। अनि यो मेरो फर्स्ट पहिलोचोटि थियो मोडलिङमा पार्ट लिएको। अनि यसमा म सेकेन्ड पोजिसनमा म रनर अपमा मैले हासिल गर्न पाएँ यो टाइटल। अनि म एकदमै खुसी छु भनौँ। अनि म विशेष मेरो वाइन्स फ्यामिलीलाई, हाम्रो वाइन्स एन्टरटेनमेन्टलाई विशेष म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दा यो प्लेटफर्म हामीले पायो, जुन चाहिँ प्लेटफर्म पहिला दार्जिलिङमा थिएन, हामीले प्लेटफर्म पायो अनि हामीले पार्ट लिन सक्यौँ। अनि एकदमै म हाम्रो ग्रुमरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, हाम्रो राब्देन दा अनि अनया म्यामलाई, किनकि उहाँहरूले गर्दा नै हामीले कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ भनेर हामीले सिक्न पायौँ। अनि उहाँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु।
हुन्छ है।
अन्त तपाईँको परिचय? मेरो नाम कृष्ण तामाङ हो र यो मेरो जिम चाहिँ तपाईँको लोकेसन छ एसडी लामा रोड, दार्जिलिङ। र आज चाहिँ यहाँ फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद है हाम्रो भाइ सेन्टरमा, बधाई पनि छ। उहाँको सिजन सेकेन्डमा हो, सिजन सेकेन्डमा उहाँहरूले सक्सेसफुल गर्नुभयो है, यो कार्यक्रम, यो प्रोग्रामलाई अगाडि बढाएर लानुभयो। अब आउँदो यसरी नै सिजन 3, सिजन 4 सो अन गर्दै जाओस्, उहाँहरूले उन्नति गरोस्, प्रगति गरोस् है। र आउँदो हाम्रो पिँढीहरूलाई जुन चाहिँ जेनेरेसन छ, that is यङ्स्टर्सहरू, जो मेनली स्पेसली जो एकदम नराम्रो अब पदार्थहरू है, तत्त्वहरू, अब तपाईँहरूलाई यादै छ है, तपाईँहरू मिडियाहरू हुनुहुन्छ, ड्रग अब्युजहरू कस्तो हुँदैछ अब दार्जिलिङमा, कस्तो बिग्रिँदैछ हो, we came to know है, हामीले सुनिरहेको छौँ, गरिरहेको छौँ। र त्यही भएर नै अब उहाँहरूसँग चाहिँ म जोडेको सिजन 1देखि नै हो। लास्ट सिजनमा पनि थिएँ। लास्ट सिजनमा हामीले यसरी नै विनर्सलाई, त्यति बेला त मिस दार्जिलिङ खालि थियो, मिस दार्जिलिङलाई हामीले जो चाहिँ हुनुहुन्थ्यो हाम्रो सुरभि थापा, सुरभि प्रधान, सरी तपाईँ सुरभि थापा, उहाँलाई पनि उहाँको विनिङमा चाहिँ हामीले सर्टेन एउटा टोकन अफ लभ दिएको थियो है, जो चाहिँ हाम्रो सब्सक्रिप्सन थियो एक सालको, जुन चाहिँ एकदम फ्री अफ कस्ट। त्यसमा एक वर्ष त भयो भयो, त्यसमा लाइफ टाइम मेम्बरसिप पनि हो, जो चाहिँ फ्री अफ कस्टै थियो है। र यो साल पनि हामीले त्यही हेरेर चाहिँ वाइन्स इन्टरनेसनलसँग जोडेर उहाँहरूलाई चाहिँ जोडेर र योपालि उहाँहरूले फेरि मिस दार्जिलिङ सँगसँगै मिस्टर दार्जिलिङ पनि यसमा त उहाँहरूले थप्नुभयो है। त्यो चाहिँ भेरी राम्रो, भेरी गुड है। अब आउँदो दिनहरू त्यसरी नै उहाँहरूले फेरि अझै एड अन गर्दै जाओस्, के के कुराहरू हुन्छ है। अन्त उहाँहरूलाई योपालि पनि जित्नेहरूलाई चाहिँ मैले मिस्टर एन्ड मिस दार्जिलिङलाई चाहिँ जो चाहिँ हुनुहुन्छ एउटा हाम्रो हुनुहुन्छ यहाँ शाक्य तामाङ बहिनी, एकजना हुनुहुन्छ अनुराग मणि ठटाल हुनुहुन्छ है। भाइहरूलाई चाहिँ ओलम्पस जिमबाट उहाँलाई धेरै धेरै बधाई छ है। र फर्स्ट अफ अल त धेरै धेरै बधाई र सेकेन्डमा चाहिँ तपाईँहरूलाई अब दोस्रो पटक चाहिँ अब हाम्रो जिमबाट चाहिँ ओलम्पस जिमबाट specially life time membership along with 1 इयरको जुन चाहिँ सब्सक्रिप्सन छ, which is totally free of cost। अब एक पैसा पनि तिर्नु उयो परेन, तपाईँले केही गर्नु परेन। बहिनीलाई पनि सही सही हो, त्यही हो। मिस दार्जिलिङको लागि पनि life time membership along with 1 इयरको subscription, which is free of cost।
Mister र मिसेस दार्जिलिङलाई चाहिँ फ्री अफ कस्ट, एक रनरअपहरूलाई चाहिँ छैन।
हजुर, एक सालसम्म। रनर अपहरूलाई चाहिँ छैन, सरी।
किन चाहिँ नगर्नु?
त्यही अब मैले सोचेको थिइनँ त्यो चाहिँ है। म फर्स्ट चाहिँ के भनेको थिएँ, अब जस्तै मिस्टर सर, मैले सोचेको थिएँ मिस दार्जिलिङ खालि हुन्छ भनेर है। तर पछि I came to know कि the mister पनि थप्यो, जुन चाहिँ मैले प्रियङ्का बहिनीसँग पनि बात, मेरो वार्तालाप भएको थियो उहाँसँग है। बातचित हुँदाखेरि चाहिँ अच्छा बहिनी, अब के भन्छ, मिस्टर पनि थप्नु भएछ, मिस थपेको भए चाहिँ म ठिकै थियो अब सोचेको थिएँ मैले है। फर्स्ट रनर, सेकेन्ड रनरहरू सोचेँ। अब तर यहाँ त फेरि मिस्टर पनि आयो, मिस्टर दार्जिलिङ पनि आयो। अब त्यो हुँदाखेरि फेरि मेरो यता फर्स्ट रनर, सेकेन्ड रनर फेरि बाँडेर गयो क्या भयो। त्यही भएर चाहिँ मैले बरु डिसाइड गरेँ लास्टमा विनरलाई खालि दिन्छु भनेर। सो विनरलाई खालि मैले उयो गरेँ।
मिस्टर दार्जिलिङ, मिस दार्जिलिङको है, तपाईँहरूको अर्गनाइजेसनको मेन मोटो चाहिँ के हो? तपाईँहरूले गर्नु त भयो अर्गनाइज है, कुन चाहिँ सेसन हो, मेन मोटो के हो?
नमस्कार सबैजनालाई है। वेल, हामी भाइन्स एन्टरटेनमेन्ट फ्यामिली होइन त यहाँ आएका छौँ है। बेसिकली हामी चाहिँ नानीहरूलाई एकदमै मोटिभेट गर्नको लागि, इन्करेज गर्नको निम्ति होइन त, हामीले चाहिँ पहिला पनि लास्ट इयर पनि हामीले गरेको थियौँ है, मिस दार्जिलिङ मात्रै गरेको थियौँ। अनि सबैजनाले हामीलाई भन्यो होइन त, why not mister पनि होइन त। अनि त्यसमा चाहिँ हामीले योपालि एडिसनमा चाहिँ हामीले मिस्टर दार्जिलिङ पनि हाल्यौँ है। अनि अस्तिको वर्ष पनि हामीले गर्दाखेरि नानीहरूलाई एकदमै होलिस्टिकली नै ग्रुम गरिएको छ है। अनि उनीहरू एकदमै राम्रो राम्रो प्लेटफर्महरूमा पुगिसकेका छन् होइन त, राम्रो करियरमा एकदमै उनीहरू थ्राइभ भइरहेको छ। They are doing very good in their career होइन त, राम्रो पढिरहेको छ होइन त। एट the same time होइन त, मोडलिङ पनि ध्यान दिइरहेको छ। कतिजना त अब भनौँ न, हाम्रो सुरभि नै होइन त, जो हाम्रो विनर थियो होइन त, she is doing very good in her career है। अन्तखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो युथहरूलाई चाहिँ नराम्रो बाटोपट्टि चाहिँ नगएर उनीहरूकोमा ट्यालेन्ट छ नि त होइन त, उनीहरूकोमा ट्यालेन्ट छ, हुनर छ होइन त। प्यासन भन्ने कुरालाई चाहिँ म एकदमै पर्सनली पनि म बिलिभ गर्छु होइन त। अनि हाम्रो होल टिमले पनि बिलिभ गर्छ होइन त। त्यसले गर्दा नानीहरूको हुनरलाई चाहिँ हामीले देखाउनु कोसिस गरेको यो चाहिँ होइन त कि च्यारिटी बिगिन्स एट होम। तपाईँको नानीहरूलाई यहीँनिर हामीले वेल ग्रुम गरेको छौँ भने, उनीहरूलाई हामीले यहीँनिर कन्फिडेन्ट बनाएको छौँ भने अटोमेटिकली के हुन्छ भन्दाखेरि चाहिँ नानीहरू बाहिर गएर मजाले आफूलाई कन्फिडेन्टली उनीहरूले आफूलाई आफूलाई करियरमा पनि अगाडि बढ्न सक्छ। हाम्रो चाहिँ यही हो मोटो तपाईँको है, नानीहरूलाई चाहिँ हामीलाई एकदमै अगाडि बढाउनु छ, किन दार्जिलिङमा ट्यालेन्ट छ तर के छ भन्दा प्लेटफर्म छैन। सो हामीले होइन त्यसलाई यसरी प्लेटफर्म बनाउँदै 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 गइरहेको छौँ।
म्यानेजमेन्ट गरेर धेरै जित्नु भएको, माथि जग्गामा पुग्नु भएको, फेरि तपाईँ आफै अर्गनाइज हुनु चाहिँ अब कस्तो प्रकारले अर्गनाइज क्षेत्रमा पस्नुभयो, तपाईँ किन चाहिँ पस्नुभयो?
फर्स्ट अफ अल चाहिँ मैले यो चाहिँ मिसेस है, एउटा म मिसेस भएर चाहिँ मैले 2018देखि चाहिँ मैले यो मोडलिङ करियर त होइन, एउटा मेरो उयो के भन्छ एउटा इच्छा है, कस्तो हुँदो रहेछ भनेर ट्राईको लागि चाहिँ मैले गरेको थिएँ है एउटा। अन्त मैले त्यसमा चाहिँ राम्रै रिजल्ट्स पाएँ होइन, मिसेस इस्ट इन्डियाको। अनि त्यस बाद फेरि मैले मिसेस हिमालय पनि गरेँ है, म मिसेस हिमालय पनि हो। अनि त्यसको बाद फेरि म गएर दिल्लीमा गएर मैले एउटा मिसेस इन्डिया नोइडा सिटीमा मैले पार्टिसिपेट गर्दाखेरि चाहिँ त्यहाँ पनि मैले एउटा ब्रान्ड एम्बेसेडरको खिताब पाउँदाखेरि चाहिँ हाम्रो मतलब हुन्छ नि दार्जिलिङभित्र नानीहरू धेरै छ क्या हौ, किनभने यो अहिले मोडलिङ क्षेत्रको पुरा राफ चलिरहेको छ अहिले भनौँ भने अब सिलगढीमा है, दार्जिलिङमा मोडलिङ पुरा भइरहेको छ। अन्त why not हामीले पनि एउटा मिस दार्जिलिङ निकाल्नु, किनभने अहिले दार्जिलिङमा मिस दार्जिलिङ भएको थिएन नि त, कति भएको थियो। अन्त हामीले उयो गऱ्यो है, हाम्रो भाइन्सको यहाँ पहिला चाहिँ म उहाँलाई भन्छु, उहाँ अर्गनाइजर हुनुहुन्छ है भाइन्स इन्टरटेनमेन्टको। अन्त उहाँहरूले गर्नुभएको थियो। अन्त सेकेन्ड टाइम पनि उहाँहरूले गर्नु हुँदाखेरि चाहिँ अन्त हाम्रो नानीहरूलाई हामीले अगाडि बढाउनुपर्छ है, लानुपर्छ अगाडि, किनभने दार्जिलिङमा धेरै नानीहरू मतलब आफ्नो आफ्नो उयसमा के भन्छ के भन्छ ट्यालेन्टहरू धेरै छ दार्जिलिङमा क्या, कोही डान्सिङपट्टि होइन, कोही अब म्युजिकपट्टि धेरै छ हाम्रो दार्जिलिङमा चाहिँ त्यस्तो। अन्त अहिले त्यसरी चाहिँ अब म अझै यसरी नै अघि बढेर जाओस् हाम्रो नानीहरू भन्नु चाहन्छु है। त्यही भनेर चाहिँ अब मिस दार्जिलिङ चाहिँ हामीले गरेको कि अझै पनि नानीहरू अगाडि बढोस् होइन भनेर चाहन्छु। अब यहाँ मात्रै होइन, अब उनीहरू अझै अगाडि बढ्नु चाहन्छु भनेर भन्यो भने हामी उनीहरूलाई अझै पनि हामी यहाँसम्म मात्रै होइन, हामी बाहिर पनि लाने ट्राई गर्छौँ।
नराम्रो बाटोमा चाहिँ नजाओस्।
हुन्छ।
लास्ट इयर चाहिँ हाम्रो पार्टिसिपेन्ट चाहिँ 16 थियो, 60 थियो र हामीले छानेर चाहिँ ग्रुम गराएर चाहिँ 10जनालाई चाहिँ फाइनलमा लगेको थियो। योपालि पनि हामीले मिस्टर एन्ड मिसको त्यस्तै गरेको थियो, तर के भयो भन्दाखेरि हाम्रो चाहिँ अहिले लास्ट डिसेम्बरमा परेकोले गर्दा कतिको एक्जाम्स थियो है, कतिको बोर्ड एक्जामले गर्दा चाहिँ हाम्रो चाहिँ केटाहरूमा छोडेर केटीहरूमा एकजना छोडेर चाहिँ हामी अहिले केटी 9 र केटा 7 लगेर चाहिँ फाइनल राखेको थियौँ।
हुन्छ है।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।